सर्वप्रथम त येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम शिव छेत्री हो र मेरो घर चाहिँ धरान र म अहिले हाल रोमानियामा छु।
तपाईँ रोमानिया कसरी आइपुग्नुभयो?
रोमानिया अब कामको सिलसिलामा हैन आएको हो।
कति वर्ष भयो आउनुभएको?
अहिले 2 वर्ष हुन आँट्यो।
येशू ख्रीष्टमा पछिल्लो समय नयाँ जीवन जिउँदै हुनुहुन्छ होइन?
हजुर।
त्यो कसरी सम्भव भयो तपाईँको लागि? कसरी त्यो बाटो खुल्यो? येशू ख्रीष्टलाई चिन्ने अवसर कसरी पाउनुभयो?
त्यो बाटो हजुर, त्यो चाहिँ
त्यो कथा सुन्नु, सुरुबाट भन्नुहोस् न।
हजुर, जब हामी 3 जना चाहिँ रोमानिया आयौँ जुन नेपालदेखि। जब आएपछि चाहिँ हाम्रो रुममा चाहिँ जब 2 जना साथीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ विश्वासी है, म चाहिँ थिएन त्यतिखेर। र उहाँहरूले चाहिँ अब सधैँ प्रार्थना बिहान बेलुका प्रार्थना गर्नुहुन्थ्यो। अनि म चाहिँ अब त्यो गर्दैन थिएँ, मलाई थाहा पनि थिएन त्यस्तो के भयो, म एक त विश्वासी पनि थिइनँ नि त। अनि त्यस पछाडि अब त्यो अब यहाँ रोमानिया आएको 4-5 महिना त्यसै बित्दै गयो। र पछि अनि उहाँहरूले चाहिँ अब एक दिन अब यहाँ चाहिँ अब नेपाली ब्रासो चर्चमा चाहिँ उहाँहरूले चाहिँ एउटा कन्ट्याक्ट गर्नुभएछ होइन। त्यसपछि अब घुम्न जाउँ, अब उता जानुपर्छ, एकचोटि चर्चमा जाउँ न भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्यतिखेर मलाई चर्चको यताउति बारेमा र विश्वासीको बारेमा केही थाहा थिएन। र अब घुम्न जाउँ भन्ने क्रममा चाहिँ अब तपाईँहरू जानुहोस्, अब म जाँदिनँ अहिले होइन, पछि जाउँला भन्ने कुराहरू गरेँ मैले। उहाँहरूले चाहिँ जाउँ न त, जाँदैमा के हुन्छ र होइन, जाउँ भन्नुभयो। अनि त्यसपछि अब उहाँहरूले त्यो प्रस्ताव राखेपछि साथीभाइहरूसँग म आएँ, चर्चमा आएँ। चर्चमा आएपछि अब तपाईँको अब चर्चमा बसेँ, सबै कुराहरू अब सुनेँ होइन। जुन अब उहाँहरूले अब जुन वचनहरूदेखि लिएर हर कुराहरू सुन्दै गएँ। अब त्यस्तै क्रमहरू चल्दै गयो। जस्तै अब 2-3 महिना त्यस्तै क्रमहरू चल्दै गएपछि अनि मलाई चाहिँ सबभन्दा यो विश्वासीमा मलाई प्रभुलाई चिन्नुको कारण चाहिँ के भन्दाखेरि सबैभन्दा मलाई सबै यो विश्वासीमा चाहिँ एउटै मन होइन, तपाईँको उहाँहरूको यो ह्याबिट भनौँ, एउटा के अरे
आचरण, स्वभाव, बानी व्यवहार होइन, देखेर तपाईँ प्रभावित हुनुभयो।
आचरण, स्वभाव, बानी व्यवहार एकदम मन पर्यो कि मलाई। हजुर हजुर, एकदम एकदम एकदम।
जस्तै कस्तो खालको व्यवहार देख्नुभयो तपाईँले क्रिस्चियनहरूमा यहाँ पोर्चुगलमा, के अरे पोर्चुगल भन्न आयो रोमानियामा?
क्रिसमा रोमानियामा उहाँहरूको व्यवहार चाहिँ कस्तो थियो भने जब एकअर्कालाई चाहिँ हेल्पफुल गर्ने, सपोर्ट गर्ने होइन देखि लिएर अब जस्तै अब त्यो खालको। अनि त्यसपछि यस्तो के जात भात नभनिकन एउटा निश्चल मनले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो प्रेम गर्नुहुन्थ्यो कि एकअर्कामा। त्यो चाहिँ मलाई एकदम साह्रै मन पर्थ्यो कि होइन। त्यो कुराले गर्दाखेरि पनि मलाई अलिकति चाहिँ केही कुराहरू बुझाउनु त अझै होइन, यहाँभित्र के छ त भन्ने कुराले गर्दाखेरि म अझै फेरि आउन थालेँ।
भने कुनै चिजको कुनै कुराको भेदभाव तपाईँले चर्चमा पाउनु भएन यहाँ रोमानियामा?
पाएन पाएन, एकदम एकदम, हजुर हजुर, कुनै पनि त्यस्तो
किन त्यस्तो? त्योभन्दा पहिला तपाईँ त्यसको कुनै त्यस्तो भेदभावमा पर्नु भएको थियो र पहिला
एकदम एकदम। किन भन्दा यो त अब सबै कुरा जता पनि भएकै कुरा हो नि त होइन। अब भेदभावहरू गर्नेदेखि लिएर नेपालमा होइन भएकै कुरा हो।
नेपालमा
त्यो कारणले गर्दाखेरि यो जुन यो विश्वासीमा चाहिँ कस्तो छ भने कुनै हजुर अब क्रिस्चियनहरूमा चाहिँ यो के छ भने तपाईँको भेदभावदेखि जब जात भात भेदभाव होइन कुनै पनि छैन कि, सबै समान्तर छ कि।
क्रिस्चियनहरूमा?
त्यसले गर्दाखेरि एकदम मलाई त्यसले पनि अलिकति तान्यो होइन। त्यसपछि अलिकति बुझ्न थालेँ कि म पनि यहाँ के छ त, के कस्तो छ भन्दै जाँदाखेरि चाहिँ त्यसरी नै म अलिकति प्रभावित भएको हो।
पहिलोचोटि चर्च जाँदाको अनुभव सुनाउन त्यसो भए कस्तो लाग्यो तपाईँलाई? कस्तो मन लिएर जानुभएको थियो चर्चमा होइन? पछि के पाउनुभयो तपाईँले?
हजुर
फलस्वरूप तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई अर्पण गर्नुभएपछि कसलाई भेट्नुभयो, कसले के गरे, के भने, कस्तो व्यवहार गरे,
हजुर हजुर। अब सबभन्दा पहिला त अब त्यही अब म खास त चर्च आउँछु भनेर आएको त होइन होइन, किनभने म फर्स्ट टाइम अब उहाँ साथीभाइहरूले मलाई जुन माया दिदी अनि हाम्रो चिजन भाइले अब जुन चर्चमा डोराउनु भयो, यहाँ आइसकेपछि अब सबै कुराहरू सुन्दै गइयो। अब सबै साथीभाइहरूसँग भेटघाट भयो, उहाँहरूको माया प्रेम सबै कुराहरू पाइयो होइन। एकअर्कामा सपोर्ट अबदेखि लिएर हर कुराहरू हजुर त्यो कुराले चाहिँ एकदम हजुर प्रेरणा अवसर मिल्यो।
उत्साह मिल्यो, प्रेरणा मिल्यो, येशूलाई चिन्ने अवसर मिल्यो भन्नुहोस् त ल।
हजुर,
त्यही कुराले
त्यही कुराले येशू ख्रीष्टलाई चिन्ने चाहिँ अवसर मिल्यो मलाई।
पछि कन्टिन्यू कसरी गर्नुभयो त?
कन्टिन्यू त अब सबै अब हामी सँगै आउनु थाल्यो, सबै साथीभाइहरूसँगै होइन, सँगै बस्ने। अब उहाँहरू अब दुईजना पहिलेदेखि विश्वासी हुनुहुन्थ्यो होइन। पहिला त म अब उहाँहरूको प्रेमले मलाई चाहिँ नजिक बनायो होइन। त्यसपछि जब म चाहिँ चर्च आउन थालेँ कन्टिन्यू, त्यसपछि अब यीशु सबै कुरा चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्न रहेछ भन्ने कुराहरू थाहा गरेँ होइन। र उहाँको अद्भुत प्रेम हामीमाथि होइन त्यो चाहिँ देखेँ। फलस्वरूप यीशु ख्रीष्टलाई चाहिँ मैले पछ्याउने निर्णय गरेँ।
क्रिस्चियन भइसकेपछिको जीवन र अघिको जीवनमा के फरक पाउनुभयो तपाईँले?
क्रिस्चियन हुनुभन्दा अगाडिको जीवन र क्रिस्चियन हुनुभन्दा पछाडिको जीवनमा चाहिँ फरक पाएको भनेको पहिला त अब क्रिस्टलाई पाउनुभन्दा अगाडि त अब जस्तै हामी अब खानपान गर्ने होइन, बाहिर अब जस्तै अब बाहिर घुमफिर गर्ने, अब त्यही नै अब हाम्रो जुन अब एउटा जीवनशैली थियो भने अहिले जब क्रिस्टलाई पाएदेखि त्यो चाहिँ वास्तवमा होइन रहेछ होइन। वास्तवमा हामीले भनेको एउटा जस्तै प्रभु येशूलाई पाएपछिको जीवनशैली चाहिँ भनेको अब जस्तो आफूलाई परिवर्तन गर्ने र अनि अहिले येशू क्रिस्टमा चाहिँ नयाँ जीवन जिउँदैछु, अनन्त जीवनको निश्चयता पनि पाएको छु।